རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གུས་ཕྱག་འཚལ། ཡོན་ཏན་སངས་རྒྱས་ཀུན་དང་མཉམ་ན་ཡང་། བཀའ་དྲིན་སངས་རྒྱས་ཀུན་ལས་འཕགས་པའི་སྐུ། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། གནས་ལུགས་རྟོགས་པ་རྒྱས་པར་བྱིན་གྱིས་རློབས། ཐབས་མཁས་ཐུགས་རྗེས་ཤཱཀྱའི་རིགས་སུ་འཁྲུངས། གཞན་གྱིས་མི་ཐུབ་བདུད་ཀྱི་དཔུང་འཇོམས་པ། གསེར་གྱི་ལྷུན་པོ་ལྟ་བུར་བརྗིད་པའི་སྐུ། ཤཱཀྱའི་རྒྱལ་པོ་ཁྱོད་ལ་ཕྱག་འཚལ་ལོ། ཕྱག་སྟོང་འཁོར་ལོས་སྒྱུར་བའི་རྒྱལ་པོ་དང་། སྤྱན་སྟོང་ཚངས་པ་བཟང་པོ་སངས་རྒྱས་དང་། གང་ལ་གང་འདུལ་དེ་ལ་དེར་སྟོན་པའི། རྒྱལ་བ་སྤྱན་རས་གཟིགས་ལ་ཕྱག་འཚལ་ལོ། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་། བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟ་བ། ཅི་བྱུང་མཐོང་བ་ཐེག་པ་ཡི། ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། ཨཱརྱ་དམ་པ་ལྷ་ཡི་སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན་གྱི། གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས་དང་། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་རྣམས་ཇི་ཙམ་པ། ཐམས་ཅད་སྐད་དུ་ཆོས་འདི་ཐོས་གྱུར་ཅིག། ས་ག་ཟླ་བ་को पावन अवसरमा पल जाछुन चोकलिङ सङ्घद्वारा आयोजित न्युने यस कुङ्गावा चुक्लाखङ गुम्बा मङ्गलबारीमा यहाँहरू समक्ष यसरी समागम भएर न्युनेको बारेमा केही महत्त्वपूर्ण कुराहरू राख्न पाउँदा म आफूले पनि एकदमै भाग्यमानी ठानेको छु। र आज विशेष कार्यक्रमको कारणले गर्दा म अलिकति ढिला भएँ, त्यसको लागि क्षमा प्रार्थी पनि छु। र हामी जहिले पनि प्रवचनहरू सुन्दाखेरि यसको एउटा नियम हुन्छ। रप्तु घावे रप्तु मावे साला दुले पेल्ने रप्तु कि घादाङ देम्बे मिकिता चिगी दुची थोङा सिङ भनेर यो खालको एउटा नियम छ। रप्तु मावे साला दुख भनेको एकदम मिलेको अनि निच्च आसन हामीले ग्रहण गर्नुपर्छ। सकेसम्म प्रवचन गर्ने गुरुको अगाडि, उहाँको आँखाको दृष्टिको अगाडि, गोचर अगाडि गर्नुपर्छ। एक नम्बर। धुल्वे कल्ली रप्तुके तीन प्रकारको शीलको अलङ्कारले अलङ्कृत हुनुपर्छ। हामी प्रवचन सुन्दा तीन प्रकारको शीलको अलङ्कार भनेको के हो भन्दाखेरि, जस्तै शरीरको अलङ्कार, अलङ्कार भनेको गहना, वचनको अलङ्कार र चित्तको अलङ्कार, तीन प्रकारको गहनाले हामी शील चाहिँ तीन प्रकारको शील हुन्छ। शरीरको शील, वचनको शील र चित्तको शील। यो तीनवटा शीलले युक्त भएर हामीले सुन्यौँ भने यसलाई चाहिँ तीन प्रकारको गहनाले हामी सुसज्जित मानिन्छ। एक नम्बरमा शरीरको शील के हो भन्दाखेरि, प्रवचन सुन्दाखेरि अनि हाई काट्छौँ नि हामी, कोही बेला ढिला भयो भने त्यस्तै प्रकारको हाईहरू नकाट्ने, अनि खुट्टा यसरी पछाडि, हात पछाडि नलाने, हातहरू यसरी नबान्धने, खुट्टा नपसार्ने, यो सबै आदर दर्शाउने एउटा माध्यम हो। महत्त्वपूर्ण प्रवचन सुन्न पाए भनेर शरीरले पनि यसरी हात जोडेर, होइन, त्यो प्रकारको एउटा दर्शाउनु चाहिँ शरीरसँग सम्बन्धित नियम भनिन्छ। यस्तो प्रकारको गहनाले सुसज्जित हुनुपर्छ अरे। वचनसँग सम्बन्धित शील के हो भन्दाखेरि, कानाखुसी नगरिकन, कुराकानी नगरिकन, इभन जपहरू पनि नगरिकन एकाग्र भएर, मौन भएर बस्नुपर्छ अरे प्रवचन गर्दा। र चित्तसँग सम्बन्धित चित्तको विनय भनेको के हो, चित्तको नियम भनेको के हो भने मनलाई अतीत र अनागतमा नराखिकन, अतीत भनेको पहिला पहिला कहाँ गएको, खाएको, घुमेका कुराहरू सम्झेर नबस्ने, अनागत भनेको भोलि हुने कामहरू, अब यो गर्छु त्यो गर्छु भनेर कल्पना गरेर प्लानिङ गरेर नबस्ने, वर्तमानमा चित्तलाई राख्ने, जे भनिरहेको छ ती कुरामा चित्त विज्ञानले एकाग्र गर्ने। यो तीनवटा जुन विनयले हामी युक्त भयो भने, जसरी एउटा मानिस, एउटा सामान्य महिला होस्, छोरी मान्छे होस्, छोरा मान्छे होस्, राम्रोसँगले राम्रो कपडा लगाइदियो, उसलाई हरेक कुराले श्रृङ्गार गर्यो भने उसले एकदम आकर्षक बन्छ। त्यसरी नै यो तीनवटा शीलले हामी सुसज्जित भयो भने यहाँ आएका हामी अहिले त हाम्रो आँखाले त मानिस मात्रै देख्छौँ, पशुपक्षी मात्रै देख्छौँ, तर यसरी प्रवचन हुने ठाउँमा थुप्रै त्यस्ता भौतारिएका बार्दोका सेमचेनहरू पनि आएका हुन्छन्। उनीहरू पनि धेरै खुसी भएर उनीहरूलाई पनि हाम्रो कारणले बाधा विघ्न हुँदैन र हाम्रो कारणले उनीहरूले पनि थुप्रै धम्म श्रवण गर्ने अवसर प्राप्त हुन्छ। त्यसो गर्दा उनीहरूले पनि हामीलाई आशीर्वाद दिन्छ अरे। धुलुए पेल्ने रप्तुके घादम देम्बे मिकिता अनि छिगी दुसी थोङसी, प्रत्येक गुरुका मुखारविन्दबाट निक्लेका अमृतवाणी। यो भनेको सामान्य एउटा गुरुले आफ्नो जीवनभर भोगेका कुराहरू मात्र नभएर हजारौँ बुद्धहरूले कल्पौँ कल्पसम्म तीन असङ्ख्य कल्पहरूदेखि सञ्चय गरेका पुण्य र ज्ञानबाट निक्लेका त्यो अमृत जुन हो, जुन चाहिँ अमृत पान गर्नाले हाम्रो जीवनको क्लेशहरू, दुःखहरू सबै हरण हुन्छ। हामीले सुगतिलाई प्राप्त गर्न सक्छौँ, हामी मोक्ष प्राप्त गर्न सक्छौँ। त्यस्तो प्रकारको अमृत चाहिँ प्रत्येक शब्दलाई अमृत सम्झेर चाहिँ कानले श्रवण गर्दाखेरि एकदमै मेरो जीवन नै धन्य भयो भनेर अनुहारमा उज्यालो ल्याएर खुसी भएर, हैन, एकदम मेरो त जीवन नै धन्य भयो भनेर त्यो खालको खुसी प्रकट गर्ने समय हो यो धम्म श्रवण गर्ने चाहिँ। त्यसरी अनुहारमा खुसी प्रकट गरेर चाहिँ प्रत्येक शब्दरूपी अमृतको थोपाहरू पिउँदाखेरि जीवन कल्याण हुन्छ भनेका छन्। त्यस कारणले गर्दा अरू बेला पनि प्रवचन गर्दाखेरि चाहिँ दायाँ बायाँ भन्दा पनि ठ्याक्कै गुरुको अगाडि दृष्टिको गोचरमा पर्न सक्यो भने त्यसबाट ठुलो हामीले झिल्लाभ पाउन सक्छौँ। यति भन्न चाहन्छु यो सँग सम्बन्धित। र आज हामी न्युने को एउटा ठुलो साधना गर्न गइरहेका छौँ र न्युने किन बस्ने, न्युनेको के फाइदा हुन्छ, के साधना गरिन्छ भन्ने कुरा अलिकति म तुलना गरेर म बताउन चाहन्छु। भगवान बुद्धले बुद्धत्व प्राप्ति गर्नको लागि कल्चेन ढङ्गे सुम भन्नेको छ। भन्नुको अर्थ तीन असङ्ख्य महाकल्प लागेको छ बुद्धले बोधि ज्ञान प्राप्त गर्नलाई। हेर्नुहोस् है, तीन असङ्ख्य महाकल्प भनेको यति वर्ष त्यो सङ्ख्या पुग्दैन। कति वर्ष उहाँले जुनी लिनुभयो होला, कति वर्ष छ पारमिताको अनि अभ्यास गर्नुभयो, त्यसपछि मात्रै उहाँले बुद्धत्व लाभ गर्नुभयो। तर न्युने यस्तो खालको साधना हो, एकै जुनीमा पनि बुद्धत्व लाभ गर्नु सक्छ, त्यति फरक छ। त्यस कारणले भनिन्छ नि, धुन्चिक नायङ मामोङदङ भनेको छ। धुन्चिक नायङ मामोङदङ थपमङ कल्व के भन्छ, थपमङ कवा मेबदङ ओङको न्योम्बे वङजेबे ङाकी थेको थेबर पाप। यो हाम्रो जुन साधना न्युनेको साधना चाहिँ थेरवाद, महायान र वज्रयान मध्ये यो चाहिँ विशेष गरिकन तिनैवटा थेरवादको पनि, महायानको पनि र वज्रयानको पनि एउटा सम्मिश्रण भएको एउटा साधना हो। त्यसमध्ये पनि हामी वज्रयानको उस माध्यमबाट चाहिँ हामीले साधना गर्ने भएकोले वज्रयानको साधना कतिखेर गर्छौँ हामी यहाँ भन्दाखेरि नमो रत्नत्रय नमो जन सगर विरोचन विहार तथागत नमो सर्व तथागत विहार। यो साधना चाहिँ धाके र धुन्के भन्छ। अर्थात् धाके भनेको के हो त? स्वदेवकाय उत्पत्ति क्रम, स्वदेवकाय उत्पत्ति क्रम। स्व भनेको आफू, देवकाय भनेको बुद्धको स्वरूपमा आफूभित्र भएको तथागत गर्भमा बुद्धका समान सबै गुणहरू हुन्छन् आफ्नो चित्तमा। त्यो आफूमा भएका बुद्धका गुणलाई प्रकाशित पार्ने, प्रज्वलित पार्ने, अनावरित पार्ने एउटा जुन साधना हो त्यसलाई भन्छ स्वदेवकाय उत्पत्ति क्रम। आफूभित्र भएको चेरिसीको रूपबाट हामी बुद्धको स्वरूपमा प्रकट हुने, बुद्धको शरीर स्वरूपमा आफूले अनुभूति गर्ने जुन ध्यान साधना हो त्यसलाई भन्छ धाक्की, त्यसलाई भन्छ स्वदेवकाय उत्पत्ति क्रम। सिधै हामी सानोतिनो नगइकन हामी के गर्छौँ, सिधै हामी बोधि ज्ञान प्राप्त गर्ने अभ्यासमा जान्छौँ। त्यस कारणले भन्छ नि धुन्चिक नायङ मामङ। थेरवादहरू के हुन्छ, प्रतिमोक्षको शील धेरै लिनुपर्छ अनि बिस्तारै आफ्नो शरीरमा मिचौमा गुम्सी गर्छ। मिचौमा भनेको अशुचि भावना गर्छ। 32 प्रकारको अशुचिहरू, फोहोरहरू, मैलाहरू सम्झेर ओहो यो शरीरबाट, यो त शरीर त दुर्गन्धको कुण्ड रहेछ, यहाँबाट कसरी वञ्चित हुने, यहाँबाट कसरी निस्किने, संसारबाट कसरी मुक्त हुने, त्यो खालको बिस्तारै मनमा शरीरप्रतिको आसक्ति हटाएर अनासक्त उत्पन्न गरेर, वैराग्य उत्पन्न गरेर संसारको धन सम्पत्ति घर सबै कुराबाट अनासक्त उत्पन्न गरेर बिस्तारै अनि ऊ चाहिँ के गर्छन् भन्दाखेरि ध्यान गर्छ। नैरात्मा बोधि ज्ञानको ध्यानहरू गर्छन्, पुद्गल नैरात्मा बोधि। त्यो लामो प्रक्रिया हो, त्यो एकदमै लामो प्रक्रिया।
अनि बोधिसत्वहरूले पनि दुई प्रकारको बोधिचित्त उत्पन्न गरेर षड्पारमिता कल्पौँ कल्पसम्म ध्यान अभ्यास गर्छ। तर वज्रयानमा के छ भने आफूभित्र भएको ज्ञानलाई सिधै हटाएर, त्यो जुन बाहिरको आवरणलाई हटाएर आफ्नो स्वरूप जुन बुद्ध हो, बुद्धको रूपमा अनुभूति गर्ने एउटै मात्र साधना त्यो चाहिँ वज्रयानमा छ, जसलाई हामी धाके पनि भन्छौँ, सदैवकालीन उत्पत्ति क्रम। त्यो भएकोले गर्दा ध्युन्चिक नायम थेरवाद, महायान र वज्रयानमा साधना गरेर प्राप्त गर्ने एउटै कुरा हो। अन्तिम प्राप्य भनेको बुद्धत्व एउटै हो, तरै पनि ध्युन्चिक नायम मामौङ त, मामौङ भनेको वज्रयानमा चाहिँ यता भुल्याउने उता भुल्याउने, मनलाई यो गर त्यो गर, यता उता बाङ्गो टेङ्गो नलगिकन सिधै कहाँ लान्छ, बुद्ध भूमिको अभ्यास गर्नेप्रति लग्दछ। ताकि जस्तो हामीले जुन नम्रता भन्ने जुन ध्यान क्रम हो त्यहाँ पुर्याउँछ। मामौङ त ध्युन्चिक नयाँ मामौङ त थपमाङ कावा मेपतङ। यहाँ यसमा चाहिँ धेरै उपायहरू छन्। जस्तो अहिले थेरवाद र महायानमा के हुन्छ भन्दाखेरि रक्सी खानु हुँदैन, जाँड खानु हुँदैन, अनि के भन्छ स्त्री र पुरुषको एक आपसको शारीरिक सम्बन्ध राख्नु हुँदैन, घर गृहस्थीहरू त्याग्नुपर्छ, होइन, लोभ लालच त्याग्नुपर्छ, सुन चाँदी गरगहना त्याग्नुपर्छ इत्यादि थुप्रै कुरा छ। तर वज्रयानमा योसँग कुनै सरोकार छैन। बुद्धत्व प्राप्ति गर्नु भनेको संसारको कुरा सरोकार होइन, चित्तसँग सरोकार हो। त्यस कारणले गर्दा त्याग नत्याग, रक्सी खाऊ कि जाँड खाऊ कि जेसुकै गर कि, तर उच्च कोटिको कुरा गरेको हामी अहिले भर्खर यो जहाँ यो अभ्यास गर्दै गरेको लागि होइन है, यो माथिल्लो लेभलमा जाँदै गर्दाखेरि अब जाँड खाओस् कि रक्सी खाओस् कि होइन, त्यो मतलब भएन, उसको चित्तको अभ्याससँग मात्रै अनि ऊ छ के अरे सम्बन्धित हुन्छ। पल्देन लामे नम्बर थर्बला के चिक चम्याङ लोक्ता मिकेसिङ चिजे लेक्रो थुङमे मेगुकी लामे झिनलब सेमला जुपरे सो भनेर जुन एउटा हामी एकदमै प्रचलित एउटा श्लोक छ। पल्देन लामे नम्बर थर्बलास, यो अभ्यास गरेका ठुल्ठुला गुरुहरूको चरित्रलाई हेर्दाखेरि कोही बेला गुरुले रक्सी खाएको देख्छ, होइन, चुरोट खाएको पनि देख्न सक्ला, ऊ एउटा स्त्रीसँग सम्बन्ध गरेको देख्ला, मानिसलाई रिस बोकेको देख्ला, लोभ लालच गरेको देख्ला। उनको नम्बर थर्बा भनेको उनको चरित्र विविध प्रकारका होला। के चिज चम्यो लोक्ता मिकेसिङ, त्यो बाहिरको चरित्रसँग उनको ज्ञान तुलना गर्न सकिँदैन। उनको ज्ञान भनेको चित्तसँग मात्रै सम्बन्धित हुन्छ, चित्तको अभ्याससँग सम्बन्धित हुन्छ। त्यस कारणले गर्दा के चिज चम्यो लोक्ता मिकेसिङ, बाहिरको चरित्रलाई हेरेर अलिकति पनि म लोक्ता भनेको नराम्रो दृष्टि होइन, त्योसँग सम्बन्धित अश्रद्धाहरू हुन्छन्, उत्पन्न नगरिकन चिजले लेक्रो थोमे मेग्यु भने जे गर्नुभए पनि मेरो कर्म सुधार्नको लागि, मेरो चित्तलाई शुद्ध गर्नको लागि चाहिँ गुरुले यो खालको चरित्र देखाइराख्नु भएको छ, आचरण गरिरहनु भएको छ भनेर लामे झिनलब सेमला जुप्रेसो, गुरुको काया वाका र चित्तको अधिष्ठान आशीर्वादहरू हामीले पाउन सकोस् भनेर हामी भने जस्तै यो एउटा उच्च कोटिको अभ्यासमा हामी पुग्छौँ यो वज्रयानमा। बुझ्नुभयो होइन? त्यो बेलामा थापमाङ भनेको के हो त? धेरै उपाय छन्। ठुलो अभ्यास माथिल्लो लेभलमा पुगेर अभ्यास गर्दाखेरि घर त्याग्नु पर्दैन, काम त्याग्नु पर्दैन, व्यापार त्याग्नु पर्दैन, घर गृहस्थी सन्तान त्याग्नु पर्दैन, जाँड रक्सी त्याग्नै पर्छ भन्ने छैन, किनकि चित्तसँग सम्बन्धित आवरणलाई मात्रै त्याग्ने हो। त्यो पनि त्याग्ने र नत्याग्ने भन्ने प्रपञ्च रहित हुन्छ त्यो बेलाको अवस्था। त्यहाँनिर हाम्रो यो अभ्यास जुन अहिले वज्रयानको अभ्यास छ त्यसमा आधारित छ। अनि कावा मेपा भनेको दुःख छैन। अब अरू बेलामा तपस्याचर्या गर्नु पर्यो, भोकै बस्नु पर्यो, नाङ्गै बस्नु पर्यो, होइन, विविध कुराहरू छन् त्यहाँ, त्यागहरू भन्ने कुराहरू छन्। माथिल्लो लेभलमा अहिले न्युनेबाट बिस्तारै माथिल्लो लेभलमा जानुभयो भने दुःख पनि छैन भन्छ यो वज्रयानमा आधारित। ओङको न्युबे ओङ जेपेस, यो यस्तो खालको व्यक्तिको लागि अभ्यास हो यो अहिले जुन वज्रयान चाहिँ, जसले चाहिँ गुरुले यो कुरा गर भनेर भन्ने बित्तिकै मनमा शङ्का नगर्ने गुरुप्रति, ला गुरुले किन भनेको, मलाई दुःख दिनुको लागि भनेको हो कि मलाई नराम्रो गर्नुको लागि भनेको हो कि यसले मलाई नराम्रो पो हुन्छ कि तर्क उत्पन्न नगर्ने, गुरुले भन्नुभयो मेरो कल्याणको लागि हो भनेर जे भने पनि मान्ने। तिलोपा नारोपाको कथा सुन्नु भएको होला होइन? त्यस्तो गुरुले भनेपछि त्यसमा कति पनि त्यो शङ्का उत्पन्न नगरिकन विश्वास, भित्रदेखि विश्वास गरेर त्यो काम गर्न रुचाउने, काम गर्ने क्षमता भएका, त्यसलाई भन्छ ओङपो नम्बो, तीक्ष्ण बुद्धि भएका, आस्था र श्रद्धा भएका, ओङ ङाकी थेक्पा खेबर भयो। त्यस कारणले गर्दा यो ङाको थेक्पा चाहिँ एकदमै श्रेष्ठ यान भनेर मानिन्छ, बुद्धत्व प्राप्ति गर्नको लागि भनिन्छ। त्यस कारणले गर्दा आज हामी न्युने जुन बसेका छौँ, यो चाहिँ विशेष गरिकन अब सोजोङको धोम्बा जुन अष्टशील र 10 शील, यो चाहिँ थेरावादको शील हो। त्यसपछि गएर साङ्गे छ्योदङ चोक्री सोनामला झाङसो पर्दो दानी क्याप्सु भनेर जुन क्याप्टो, के भन्छ, यो धोम्बा छ, झाङसु सेम्बे धोम्बा छ, यो चाहिँ महायानको शील हो। र पछि गएर हामी यो धाके र धुन्के जुन गर्छौँ, त्यो चाहिँ वज्रयानको विशेष निचोड जुन साधना भएको हुनाले गर्दा हामी छेचिक लुइचिक भन्छ, एकै जुनीमा एउटै शरीरमा नै हामीले बुद्धत्व प्राप्त गर्न सकिन्छ यो। अनि यो कहाँबाट गर्न सकिन्छ भन्दा हजुरहरूले विशेष गरिकन ध्यान बस्दाखेरि, अहिले नमो रत्नत्रयाय नमो आर्यजन सगरा विरोचन विहार छ तथागत नमो सर्व अरहत समय समुद्र नमो आर्य सुरपति सर्वमा सद्मा प्रकृतयदम धर धर दे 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 भनेर भनिरहँदाखेरि यो मन्त्र जुन हजुरहरूले भनिरहँदाखेरि यतिखेर चाहिँ धाके राम्रो ध्यान गर्नुपर्छ। र यो एकचोटि धाके ध्यान गरिसकेपछि अरू बेला पाठहरू पढे पनि भित्रको स्वरूप चाहिँ आफू चेरेसी 1000वटा हात भएको, एकादशानन 11वटा शिरहरू भएका, 1000वटा हातमा 1000वटा आँखा भएका, यस्तो सम्झेर बस्नु पर्यो। अर्थात् 1000 बुद्धको कर्म गर्ने ममा क्षमता छ, 1000 बुद्धमा भएका ज्ञानको चक्षु ममा छ भन्ने खालको, र म स्वयं बुद्ध हो भन्ने आफ्नो शरीरलाई प्रकाशिलो सम्झिने। अब यो अहिले जुन नसा हड्डी मास लोलाको शरीर नसम्झेर, मासु रगतको मेरो शरीर नसम्झेर यो धाके गरिसकेपछि चाहिँ सकेसम्म फुलमा कपासको एउटा ऊ राख्दा कति हलुङ हुन्छ, त्यसरी नै शरीर नै सबै ज्योतिर्मय हो भनेर सम्झिने। म हो फल्नाको छोरा, फल्नाको छोरी, फल्नाको फल्ना पर्ने भनेर कति पनि यो फेल्पा भन्छ यसलाई, यो सानो विचारमा आधारित नहुने, केवल अनि म चाहिँ चेरेसी हो, संसारको प्राणीलाई म कल्याण गर्छु, म देदीप्यमान हो, म न जन्म हुन्छु न मर्छु, म एउटा ज्योतिर्मय काय हो। मैले झ्यालु भन्छ, झ्यालु भन्ने के हो भने इन्द्रधनु काय भन्छौँ नि, ज्योतिको शरीर हो मेरो, न म मर्छु न मेरो जन्म भएको छ न म मृत्यु हुन्छु, न मलाई भोक लाग्छ न तिर्खा लाग्छ, म त्यो खालको एउटा ज्ञानको मण्डल हो भनेर त्यसरी सम्झेर नमो रत्नत्रयाय नमो आर्यजन सागर विरोचन विहार तथागत, यो कन्टिन्यू हामीले यसमा सम्झिराख्नुपर्छ। 3 पटक आउँछ यो बिहानको याममा अनि दिउँसोको याम र बेलुका याम गरिकन 3 पटक नमोरत्न गरिन्छ। 3 पटक, 6 पटक हुन्छ जम्मा। 3 पटक चाहिँ धाके ध्यान गरिन्छ। धाके एक पटक ध्यान गरिसकेपछि हजुरहरूको मन चाहिँ त्यसमा स्थिर रहन सक्नुपर्छ। गरिरहँदाखेरि त्यहाँबाट विशेष गरिकन ह्री भन्ने मन्त्रलाई नमो रत्नत्रयाय नमो आर्यजन सगर विरोचन विहार तथागत नमो सर्व तथागत भे अरहत भने यो मन्त्रले बिस्तारै परिक्रमा गर्दाखेरि आफू चाहिँ शून्यता हो, आफ्नो मन चाहिँ चन्द्रमाको आसन सम्झिने, त्यसको बिचमा के भन्छ री सम्झिने, रीको मन्त्र, रीको पनि ज्योतिको मन्त्र हो सम्झिने। अनि त्यो पछि पछि चाहिँ मन्त्र घुमिरहँदाखेरि मन्त्रबाट चाहिँ ध्वनि, नमो भन्ने मन्त्रबाट नमो भन्ने ध्वनि, रत्न भन्ने मन्त्रबाट रत्न भन्ने ध्वनिहरू त्यसरी निक्लिरहेको, त्यो ध्वनि पनि के हो त, त्यो मन्त्र पनि के हो भन्दाखेरि ज्योतिको मन्त्र हो। यो स्थूल जस्तो, यो कप जस्तो फुटाउँदा फुट्ने, त्यसलाई बङ्गाउँदा बाङ्ने, त्यस्तो खालको नभएर यो चाहिँ ज्योतिको, ज्योति स्वरूपको सम्झिने। अनि त्यो ज्योतिबाट पनि बिस्तारै एक किसिमको सेल भन्छ नि, वे र सेल भन्ने दुईटा हुन्छ, एउटा ज्योति भयो, एउटा चाहिँ त्यसमा चाहिँ एक किसिमको पावर, तरङ्ग, एक किसिमको त्यो त्यहाँनिर शून्यतालाई परिवर्तन गर्ने। जस्तो एउटा फलामलाई पनि आगोले हानिराख्यो भने, पोलिराख्यो भने आगो के हुन्छ, फलाम रातो बन्छ। हो त्यस्तै प्रकारको एक किसिमको सेल, त्यो खालको त्यो सेल निक्लिँदाखेरि चाहिँ मन्त्रबाट निक्लिँदा आफ्नो शरीर सबै के हो त ज्योतिर्मय भएको सम्झिने। अनि प्रत्येक शरीर ज्योतिर्मय भइसकेपछि मुखबाट पनि नमोरत्नत्रय सम्झिने। अनि शरीरबाट निक्लेका ज्योतिहरू चाहिँ यो कन्टिन्यू सम्झिराख्ने विषयहरू।
हजुरले सक्नुभयो भने अब बुझाइ गरेर त्यहाँनिर छोपा हुन्छ, छ्याप्पाहरू हुन्छ, छुमे हुन्छ हैन, त्यो गर्दा पनि भयो। नसक्नेले, हजुरले छे पढ्नु नसक्नेले चाहिँ यही मात्रै कन्टिन्यू बिहान उठेकोदेखि बेलुकासम्म ध्यान गर्नुपर्ने चाहिँ यो नै हो। थुनमा हामीले यही बढी ध्यान गर्छौँ। प्रत्येक थुनमा एक एक घन्टा जति यो ध्यान गर्नुपर्ने हुन्छ। किनकि हामीले निचोड भनेको के हो त? सुन्तला छ नि, हामीले सुन्तला खान्छौँ तर खानुपर्ने हामीले रस हो नि त। हो, त्यस्तै गरिकन हामीलाई चाहिएको के हो त भन्दाखेरि यो धाकिएको अभ्यास हो। अब यो सम्पूर्ण छोगाहरू चाहिँ सुन्तला जस्तो भयो। सम्पूर्ण बिहान बेलुकाको तीन यामको छोगामा सबै सुन्तलाको जस्तै गुणहरू छन्, तर हामीले चाहिएको निचोड भनेको धाके हो, त्यसको रस। त्यो कारणले गर्दा सक्नुहुनेले सबै पढेको राम्रो, नसक्नेले नमरत्नत्रय भन्ने, माला नै जप्नुपर्छ भन्ने पनि छैन। हात यसरी ध्यानको पोजिसनमा राख्ने अनि त्यहाँबाट अनि बिस्तारै हल्का मुखबाट चाहिँ नमो रत्नत्रय भनेर भन्ने र आफ्नो शरीरबाट एकदम ज्योतिहरू प्रकाशिलो भएर निक्लेको सम्झिने, यही मात्रै सम्झिराख्ने। अनि आफ्नो शरीर चाहिँ सबै के भयो त? हलुङ भयो, फुल जस्तो भयो, एकदमै ज्योतिर्मय भयो भनेर सम्झिने। अब म मर्नु पनि छैन, मलाई अनि बाँच्नु पनि छैन, मलाई भोक पनि छैन, तिर्खा पनि छैन, त्यो अनुभूतिमा डुब्ने कुरा। त्यो गर्दै जाँदाखेरि बिस्तारै अनुभूति एकदम प्रबल हुँदै गयो भने के हुने, आफ्नो शरीरको ज्योतिबाट शरीरबाट निक्लेको ज्योति चाहिँ यसरी चारै आकाशमण्डलमा चारैपट्टि फैलिएको सम्झिने। चारैपट्टि फैलिँदै गर्दाखेरि प्रत्येक ज्योतिको टुप्पा टुप्पामा ज्योति यसरी जान्छ नि त, टुप्पा टुप्पामा चाहिँ आफ्नो शरीर चाहिँ आर्यलोकेश्वरको स्वरूपमा सम्झिने, त्यहाँ त करोडौँ आर्यलोकेश्वरको स्वरूप सम्झिने। अनि आर्यलोकेश्वरको स्वरूपबाट फेरि पनि ज्योति निक्लिँदाखेरि दशौँ दिशामा विराजित, यहाँ त पूर्व, पश्चिम, दक्षिण, उत्तर, तल, माथि हैन, र विविधको दिशा भन्दा 10 दिशा मानिन्छ। यो दिशाहरूमा प्रत्येक धुलोको कण कणमा पनि बुद्धहरूको त्यहाँनिर विराजित हुन्छ, बुद्धको विराजमान उपस्थिति हुन्छ भनिएको छ। धुलचिक तेमना धुलिय सङ्गेनम, जति धुलाका कणहरू छन् त्योभन्दा बढी चाहिँ बुद्धहरूको उपस्थिति छ संसारमा। त्यो कारणले ती बुद्धहरूलाई त्यो चेरेसी आफ्नो शरीरबाट निक्लेको ज्योतिको टुप्पामा चेरेसीको शरीरबाट पनि ज्योति निक्लिँदाखेरि कण कणमा भएका बुद्ध, दशौँ दिशाको बुद्धहरूलाई ज्योतिले स्पर्श गर्दा उनीहरूको पूजन भयो। पूजन भनेको उनीहरूलाई पूजा गरियो ज्योतिको, ज्ञानको ज्योतिले। यहाँ पानी चढाएर, फुल चढाएर, ज्ञानको ज्योतिले उनीहरूलाई स्पर्श, चरणमा स्पर्श गरेर बुद्धहरूको पूजा भइरहेको छ। बुद्धहरूलाई मैले अनन्त बुद्धहरू जो चक्षु सामान्य आँखाले नदेख्ने बुद्धहरूलाई मैले ज्ञानको ज्योतिले चाहिँ स्पर्श गरेर मैले पूजा गर्ने अवसर पाएँ भनेर गर्व गर्ने। ती बुद्धहरूबाट फेरि ज्योति चाहिँ आएर के भन्छ, चेरेसीको ज्योतिमा आयो। चेरेसीबाट फेरि ज्योति बिस्तारै खेम्सी भएर आफ्नो शरीरभित्र बस्यो सम्झिने है त। त्यसलाई वेसेर टोदु भन्छ। वेसेर टोदु हिसेकी वेसेर टोवा दन धुइबा भन्छ। न्यामलेनको कुरा गरेको है मैले यहाँ। ज्ञानको ज्योति प्रसार गर्ने अनि के गर्ने, धुवा भनेको अनि अभिषेक लिने। अन्य बुद्ध बोधिसत्वहरूबाट काया, वाका र चित्तको अभिषेकहरू लिने। त्यो गर्दा आफ्नो भित्र प्रवेश गर्दाखेरि आफू चाहिँ के हो त, दशौं दिशाको बुद्ध बोधिसत्वहरूको अभिषेक मलाई प्राप्त भयो भनेर सम्झिने। के भयो त, वेसेर टोवा तन धुइबा न्यामलेन भयो है त। यो यसरी सम्झिसकेपछि अब हामीलाई के हुन्छ भन्दाखेरि त्यहाँ त्यो ध्यानकै माध्यमबाट हामीलाई अभिषेक वाङ भन्छौँ नि हामीले, वाङहरू प्राप्त हुन्छ। जति पनि कुसुमथुकी वाङ भन्छ यसलाई होइन, त्यो वाङहरू प्राप्त भयो। काया अभिषेक, वाक अभिषेक, चित्त अभिषेक चाहिँ यसरी ध्यानबाट नै प्राप्त हुन्छ। अब के गर्ने त भन्दाखेरि फेरि त्यहाँबाट अब हाम्रो हालैमा कोही मान्छे बितेका छन्, कोही आफन्तहरू बितेका छन् अथवा सामान्य सबैलाई सम्झिनु पर्ने छन् भने त्यतिखेर मिक्वा गर्ने हो। मिक्जे युल भन्छ नि, त्यहाँ मिक्वा गर्नुपर्ने हुन्छ। जस्तो मानिलिउँ सुरुमा हामीले के गर्नु सक्यो भन्दाखेरि पहिला के गर्ने, अनि आफूमा ज्योतिहरू आइसकिसकेपछि अभिषेकहरू प्राप्त भइसकेपछि चाहिँ त्यहाँबाट न्यालुए खम भन्छ, नरकको क्षेत्रलाई सम्झिने, नरकको भूमिलाई सम्झिने। नरकमा पनि अब थुप्रो नरक छ नि त, छङ्गेलगे, ढङ्गेलगे, निछेवा, निकोरवा भन्दाखेरि सामान्य रूपमा 18 प्रकारका नरकहरू छन्, हैन। प्रत्येक नरकलाई मिक्पा गर्नु सक्यो भने धेरै राम्रो, नसके पनि तातो एकदमै आगोले बलिरहेको ठुलो ठुलो एकदम गाउँ बस्ती जस्तै ठुल्ठुलो कराईमा चाहिँ मान्छेहरूलाई त्यहाँ त्यो नरकवासीहरूलाई त्यहाँ पोलिरहेको छ, कोही चाहिँ हिउँमा डुबेर एकदम दुःख पाइरहेको छ भनेर सम्झिने। अनि उनीहरूलाई सम्झेर एकदम करुणा गर्ने। एक जुनीमा उनीहरूले मलाई अहिलेको आमाले जसरी जन्म दिएर पालन पोषण गरेर माया ममता पूर्वक अनि पालन पोषण गर्नुभयो, राम्रो गर्नुभयो, गुण लगाउनु भयो, यो मलाई पूर्व जुनीमा यसरी नै र मलाई राम्रो गर्दाखेरि चाहिँ उसले कुकर्म सञ्चय गरेर त्यो कर्मको फल भोग्नुको लागि नरकमा पुगेको छ। मेरो लागि ऊ नरकमा जन्मेको छ, मेरो आमा यसरी दुःख पाएको रहेछ, उनलाई म उद्धार गर्छु भनेर मनमा करुणा राख्ने। पहिला मिक्पा गर्ने, पहिला नरकलाई सम्झिने, नरकको प्राणीलाई सम्झिनु पनि हजुरले अलिकति अध्ययन गर्नुपर्छ। एकैचोटि नरक सम्झिँदाखेरि विविध प्रकारको आउन सक्छ, होइन, मिक्पाहरू। पहिला नरक के हो त? आछु कि सोतम्बा छुबुर चेन छुबुर तब पेमा तर्केबा, पेमा छेको तर्केबा भन्ने नरकहरू छन्। अनि त्यहाँबाट थिङनाक याङसुए थिङनाक धुइजेम न्युए नुवे छेको छावा रप्तु छावा भन्ने नरकहरू छन्। नि खर नि छो भन्ने 18 प्रकारको छुट्टा छुट्टै नरकहरूलाई अनुभूति गर्ने। सकेन भने तातो र चिसोको नरकलाई प्राणीलाई सम्झिने, यो मेरै आमा बुवा हो, उनले मलाई जन्म दिएर अहिलेको आमा जसरी धेरै गुण लगाएका छन्, त्यो गुण लाउने क्रममा अरूलाई ढाँट्ने, लुट्ने, अरूको हत्या गर्ने, होइन, जसरी अहिले मलाई मासु खुवाउनुको लागि अर्काको कुखुरा बाख्रा काटेको लिएर खुवाउँछ, त्यो पाप कसलाई लाग्छ त? मलाई लाग्छ, बाउ बुवालाई लाग्छ, छोरालाई लागेको हुँदैन। त्यस्तै प्रकारको मलाई राम्रो गर्दाखेरि उनले धेरै अप्रमेय अकुशल कर्म गरेर अहिले त्यसको प्रतिफल चाहिँ नरकमा जन्मिरहेको छ। मेरो ममतामयी आमालाई म अब उद्धार गर्छु भनेर मनमा करुणा राख्ने, मनमा करुणाको आँसु चुहाउने अनि आफ्नो शरीरबाट के गर्ने त? नम्रता त्रय सकल विरोचन बिहार भनेर जुन मन्त्रबाट निक्लेको ध्वनि मुखबाट बिस्तारै निकाल्ने अनि त्यो सँगसँगै ज्योति शरीरबाट निकाल्ने गर्दै जाँदाखेरि त्यो ज्योतिले चाहिँ आफ्नो अगाडिको जुन नरकमा जन्मेका आमाहरूलाई आफ्नो ज्योतिले स्पर्श गर्दाखेरि, जस्तै मानिलिउँ एउटा उदाहरणार्थ फलामलाई पनि सम्झौँ न, फलामलाई पनि आगोले हालेपछि कालो फलाम गरौँ पनि हल्का हुन्छ र त्यो पहेँलो बन्छ, रङमा परिवर्तन हुन्छ। त्यस्तै उनको कुरूप जुन शरीर नरकमा जन्मेर घामले गर्दा, तातोले गर्दा, आगोले गर्दा अनि हिउँले गर्दा कुरूप भएको शरीर, घावै घाउ भएको शरीर, चोटै चोट लागेको शरीर पनि ज्योतिले स्पर्श गर्दाखेरि उसको शरीर पनि चेरेसी जस्तै सबै ज्योतिले बिस्तारै स्पर्श गर्दै जाँदा सबै शरीरको कण कणमा ज्योति प्रवेश गर्दाखेरि सबै चेरेसीको जस्तो रूप भयो भनेर सम्झिने। अनि जुन नरकीय भूमि थियो त्यो नरकीय भूमिमा ज्योतिले स्पर्श गर्दा त्यो भूमि पनि के हो त भन्दाखेरि पोटाला सेङखम जस्तो एकदम पवित्र भयो। सारा नरकको भूमि पोटालामा परिवर्तन भयो। सारा नरकीय प्राणी चाहिँ चेरेसी समान भयो। त्यहाँ आउने आया आथा भन्ने शब्दहरू सबै ओम मानि पेमे हुँ नम्रता त्रय सकल भेज बिहारज भन्ने ध्वनिमा परिणत भयो भनेर त्यहाँ चाहिँ तिनवटा कुरालाई हामीले याद गर्ने, नव, ढक्पा, तोक्पा। नव भनेको त्यहाँ देखिने दृश्य दुईटा, एउटा नरकीय प्राणी र नरकको क्षेत्र चाहिँ नरकीय प्राणी चेरेसीमा परिणत भयो ज्योतिको कारणले, क्षेत्र चाहिँ पोटालामा परिणत भयो भनेर नव धक्सी गर्ने। दोस्रो नम्बरमा त्यहाँ आया अथाको जुन चित्कार हो त्यो चाहिँ परिवर्तन भएर ओम मानि पेमे हुङको ध्वनिमा परिणत भयो भनेर सम्झिने। अघि त्यहाँ दुःखको भावना थियो, अघि त्यो प्राणीलाई एकदम त्यो सहै नसक्नु स्वयं दुङ्गल भन्छ नि, त्यस्तो भावनाहरू त्यो सबै तान्यममा परिणत भयो। त्यहाँ ऐया अथा भन्ने दुःख कुनै पनि छैन भनेर त्यसरी तिनवटा कुरालाई भावना गरिसकेपछि मनलाई वापस ल्याउने, ज्योतिसहित माफी। त्यसपछि फेरि प्रेतमा जाने, प्रेतको मिक्पा गर्ने। प्रेतमा पनि कोही अब जिउहरू एकदमै बिना उसको क्या टाउकोहरू ठुलो भएको, हातहरू सानो भएको, खानु नपाएको, हात खुट्टा सानो भएको, हड्डीहरू गरौँहरू निस्केको, कसैको पानी नछिर्ने घाँटी सानो, त्यस्तो प्रकारको जीव जन्तु प्राणीहरू चाहिँ नरक के भन्छ प्रेत भन्ने जन्तुहरू रहेछ भनेर प्राणी रहेछ भनेर सम्झिने। तिनीहरू पनि एक जुनीमा हामीलाई मेरो छोरालाई म राम्रो खुवाउँछु, राम्रो लगाउँछु भनेर लोभ लालच गर्यो, अरूलाई दिएन, आफ्नो लागि मात्रै लोभ लालच गरिराख्यो। आखिरी त्यो लोभ लालचको कारणले गर्दा सेर्ना भन्छ नि, त्यसको कारणले गर्दा यहाँ जन्मेको रहेछ। मेरो कारणले गर्दा यी मातारूपी प्राणीहरू यहाँ जन्मेको रहेछन्। मेरो मातारूपी यी के भन्छ प्रेतवासी आमाहरूलाई म यहाँबाट उद्धार गर्छु भनेर करुणा फेरि उत्पन्न गर्ने। फेरि अनि त्यो करुणाको माध्यमबाट नमोरत्नत्रय महाराज सकल विरोचन विहार तथागत नमस्कार ज्योति प्रकट गर्ने, डा मन्त्रको ध्वनि प्रकट गर्ने, त्यसपछि गएर सेर भन्छ नि, त्यो तिनवटा कुरा प्रकट गरेर त्यो उनको शरीरमा र त्यो क्षेत्रमा प्रसार गर्ने। प्रसार भनेको छर्ने आफ्नो शरीरबाट, बुझ्दै हुनुहुन्छ। छरिसकेपछि उनको शरीरमा प्रवेश गर्यो। शरीरमा अघि जस्तै फलामलाई आगोले हानिराख्नुपर्छ, तब मात्र सुरुमा फलाम कालो हुन्छ, गह्रौँ हुन्छ, हान्दा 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 कालो पनि पहेँलो हुँदै जान्छ, गह्रौँ पनि हलुङ हुँदै जान्छ। त्यसरी नै आफ्नो शरीरबाट निक्लेको अनन्त ज्योतिले, ज्ञानको ज्योति है, फेरि यो हिसेकी भेसेर भन्छ, ज्ञानको ज्योतिले ढाकेको अभ्यासको माध्यमबाट निक्लेका ज्ञानको ज्योतिले हरेक नमतोकलाई अनि के भन्छ हिस्सेमा परिवर्तन गर्नु सक्ने त्यो खालको भेसेर, हरेक दुःखलाई सुखमा परिणत गर्नु सक्ने, हरेक नराम्रो जुन स्वरूपलाई शून्यतामा परिणत गर्न सक्ने क्षमता हुन्छ भेसेरमा, हिसेकी भेसेर। अनि त्यो हिसेकी भेसेरले स्पर्श गर्दाखेरि अनि सबै शरीरहरू सबै चेरीसिङमा परिणत भयो, हिदाको युलहरू सबै पोटाला सिंहमा परिणत भयो। अघि आया अथवा भोक लाग्यो, तिर्खा लाग्यो भन्ने शब्दहरू नमोरत्नत्रय भन्ने ध्वनिमा मात्र परिणत भएपछि त्यो प्रेत भन्ने कुनै पनि संसारको हरेक प्रेतलाई स्पर्श गर्दाखेरि अब प्रेत भन्ने प्राणी नै रहेन। मातारूपी प्राणीलाई मैले के भन्छ यो पुण्यले गर्दा चाहिँ यसरी सिंहम पोटाला भवनमा अनि जाने एउटा त्यहाँ उत्पन्न हुने एउटा अवसर मलाई प्राप्त भयो भनेर जेसु भन्छ। आफूले गरेको भावनालाई अनुमोदन गरेर फेरि वापस गयो। त्यसपछि धुन्डोमा जाने। धुन्डो भनेको चाहिँ तिर्यक घर, जुन पशुलोकमा जाने, अनि त्यो पशुलाई पनि अघि त्यसरी सम्झिने, त्यसपछि मनुष्य, त्यसपछि असुर, त्यसपछि देवता लोकमा सम्झेर छ लोकका समग्र प्राणीहरूमा आफ्नो जुन धाकेबाट निकालिएका ज्ञानको ज्योतिले स्पर्श गरेर उनीहरूको स्वरूप चेरीसीमा परिणत गर्ने, उनीहरूको शब्द मन्त्रमा परिणत गर्ने र उनीहरूको जुन चित्कारहरू थियो, क्लेशहरू थियो, ज्ञानमा परिणत गरेर संसार सबै नै शून्यतामा परिणत भयो। अब संसारका कुनै पनि प्राणी न जन्म लिनुपर्छ, न मर्नुपर्छ, न भोक लाग्छ, न तिर्खा लाग्छ, न उनीहरूले कर्म नै गर्नुपर्छ भनेर एकदम मुक्त भएको सम्झिने। सम्झेपछि फेरि आफ्नो शरीरमा ल्याउने, ल्याएपछि ज्योतिहरू ल्याएर फेरि आफू चाहिँ चेरीसीको रूपमा भावना गर्ने। न्युनेको जति नै न्युने 100 न्युने बसे पनि, 1000 न्युने बसे पनि न्युनेको मुख्य निचोड साधना भनेको धाके हो। यसैमा मात्रै हामी ध्यान दिइराख्नु सक्यौँ भने सबैभन्दा महत्त्वपूर्ण फाइदा यहाँबाट हुन्छ। अघि मैले भनेको सुन्तला र रसको उदाहरण दिएको जस्तै हो, हामीलाई सुन्तला चाहिन्छ, सबै छोगाहरू चाहिन्छ। अनि त्यसमध्ये पनि कोही हाम्रो आङीहरूलाई, आसेङहरूलाई त्यो पढ्नु आएन, अब धेरै छ नि त यहाँ पढ्नु पर्ने आउँदैन भने चाहिँ यही मात्रै ध्यान बसेर हजुरहरूले राम्रोसँगले ध्यान बसेर गर्नुभयो भने हजुरहरूलाई सबैभन्दा ठुलो फाइदा चाहिँ यहाँबाट हुन्छ। बस। अनि न्युने बस्दाखेरि अब अलिकति नियम हजुरहरूलाई सम्भवतः थाहा पनि होला होइन। न्युने बस्दाखेरि चाहिँ नियम चाहिँ एकदमै पालन गर्नुपर्छ। धम्बा भन्छ नि हामीले, त्यसलाई चाहिँ एकदमै जस्तो अन्डालाई जोगाउँदा कति केयर गर्नुपर्ने हुन्छ, त्योभन्दा पनि महत्त्वपूर्ण धम्बा जोगाउनुपर्छ। धम्बा बिग्रियो भने त्यहाँबाट धेरै नराम्रो हुन्छ। जस्तै मानिलिउँ धम्बा भनेको भूमि जस्तो, याद गर्नुभयो, धम्बा भनेको के हो? भूमि हो, भूमि। यदि भूमि छैन भने कुनै पनि फल पाउँदैन। तपाईँले सागपात रोप्नु पर्यो, फलफुल रोप्नु पर्यो, भूमि त चाहियो नि त। तर भूमि यदि त्यो भूमि चाहिँ अब राम्रो भएन भनेदेखि कोही बेला कस्तो हुन्छ, जस्तो मरुभूमि, भूमिमा थुप्रै प्रकारका भूमिहरू हुन्छन्। कोही मरुभूमि छ, बलुवै बलुवा भएको, त्यसमा त धानहरू फल्दैन, मकैहरू फल्दैन, गाह्रै छ नि त। अनि कुनै भूमि चाहिँ उर्वरा छ, मलहरू युक्त भएको, सबै कुरा सम्पन्न भएको छ, त्यस्तो भूमि पनि छ। त्यसरी नै धोम्बा भन्ने कुरा सामान्य चित्त जुन छ नि, सामान्य खालको चित्त चाहिँ त्यो ऊ भूमि ऊ जस्तो के भन्छ, मरुभूमि जस्तो हुन्छ। धोम्बा युक्त भएको चित्त चाहिँ के हो भन्दाखेरि अघि मलिलो यो बारी खेत जस्तो हुन्छ। त्यस कारणले गर्दा त्यो के भन्छ, धोम्बालाई चाहिँ हामीले एकदम राम्रोसँगले उ गर्नुपर्ने हुन्छ, जोगाइराख्नुपर्ने हुन्छ। अब धोम्बा के हो त भन्दाखेरि जम्मा 8वटा कि त 10वटा छ। धिग्ने सोक्छो मिजास सेङ्गी नोर्याङ लङ मिजा ठिकपे छ्योक्याङ मिचुचिङ जुङ्गी छिक्याङ मेमाओ क्योनी मङपो न्यर्तेम्बे छाङनी योङ्सो पाउलेछ ठितेन छेतो मिजासिङ देशी दुईमा हिम्बेसे ढिताङ छेवा गेन्दानी घरताङ लुसो पाउलेछ भनेर 8वटा मात्र छ नियम। त्यति 8वटा नियम पालन गर्नु कति पनि गाह्रो छैन। 1 नम्बरमा हत्या हिंसा नगर्ने है त, बुझ्नुभयो? सजिलो छ, भोलि हजुरहरूले धोम्बा लिनुहुन्छ। हत्या हिंसा नगर्ने। हत्या हिंसा भन्नाले त्यो बाहिरको के भन्छ बाख्रा कुखुराहरू नकाट्ने भन्ने मात्र होइन। यहाँ हत्या हिंसा भन्नाले हरियो घाँसमा पनि प्राण हुन्छ, घाँसमा पनि के हुन्छ, प्राण हुन्छ, रुखपातमा पनि प्राण हुन्छ। त्यो प्राण जाने गरिकन रुखहरूको घाँसहरूको पनि प्राण जाने गरिकन चुटाउने, उक्काउने, त्यहाँ काट्ने गर्नु हुँदैन। अहिले त्यो कारणले गर्दा हामी न्युनेको धोम्बा, पहिलो धोम्बा लिइसकेपछि हरियो घाँसमा पनि हिँड्नु हुँदैन, किनभने त्यसमा पनि प्राण हुन्छ। 1 नम्बरमा सेङ्गी नोर्याङ लङमिजा, त्यो भनेको दोस्रो नम्बरमा चाहिँ अरूको सम्पत्तिहरू, पैसा भयो, खदा, पूजामा चाहिने खदादेखि लिएर पूजामा चढाउने मण्डल चामलदेखि लिएर हरेक कुरा है साथीको त हो भनेर नलिनु अरे। मण्डला पनि आफ्नै कमाएको पैसाको चामल अलिकति भए पनि आफ्नै राख्ने, अनि खदा पनि यताउता नमागिकन आफैले गर्ने होइन। कसैको त साथीको त अनि म पछि दिन्छु भनेर लिन्छौँ नि, त्यो पनि गर्नु हुँदैन। अब अरू चोरी क्रम त हामीले त्यागेकै हुन्छौँ होइन, फोनतिर पनि भन्नु भएन यस्तो फल्ना उता लिएर आऊ, त्यो नभनिकन ल्याउँदा पनि हुन्छ भन्ने खालको कोही बेला हामी बोल्छौँ नि, त्यस्तोहरू बोल्नु पनि हुँदैन, त्यो चोरीको अन्तर्गतमा पर्न जान्छ। दोस्रो नम्बरमा चोरी भनेपछि ठुल्ठुलो सुन चाँदी चोर्ने मात्रै होइन, कसैले नसोधिकन उसको सामान नलिने है त। इभन पूजामा बस्दा हामी खदाहरू चामल हुन्छ त्यो पनि नलिने। ठिकबे छ्योक्याङ मिचुचिङ, ठिकबे छ्योक्याङ मिचुचिङ भनेको उत्तेजित, मनले उत्तेजित हुने कामित्याचार नगर्ने होइन। कोही बेला यहाँ बस्दाखेरि उत्तेजित भएर हाम्रो शरीरमा उत्तेजना उत्पन्न हुन्छ, सेक्सुअल फिलिङ हुन्छ, त्यो अनुसार हामीले सेक्सुअल मिसकन्डक्टहरू गर्छौँ नि, त्योहरू चाहिँ हामी पूर्ण रूपमा यतिखेर चाहिँ त्याग्नुपर्छ भनिन्छ। त्यो चाहिँ ब्रह्मचर्य भन्छ यसलाई होइन, शुद्ध चर्या गरेर बस्ने। जुन कि छिक्याङ मिमा, झुटो वचन नबोल्ने, हामीले झुटो वचन चाहिँ एकदमै बोल्दै बोल्नु हुँदैन यो बेलामा। क्योनि मङको न्यर्तेम्बे छङ्नी यौसो पाउनेछ। अनि हामीले मद मदिरा, चुरोट, सुपारी, कुनै पनि लत लाग्ने चिजहरू चाहिँ परागहरू हुन्छ नि, त्यो खानु हुँदैन भनिन्छ यो न्युने बस्दा। ल हजुर यस एउटा सुपारी त हो नि भनेर खानेहरू गर्नु होला, त्यो खानु हुँदैन। त्यसपछि गएर ठितेन छेतो मिजासे, धेरै महत्त्वपूर्ण कुरा हो यो चाहिँ। हामी गृहस्थीहरूले जान्नुपर्ने कुरा चाहिँ के हुन्छ भने हाम्रो सामान्य गृहस्थीहरूमा चाहिँ घमण्ड त्याग्नु सक्दैन। हाम्रोमा के हुन्छ भन्दाखेरि घमण्ड, मेरो त यति खेत छ, यति बारी छ, यति जग्गा जमिन छ, मेरो त घर छ, अनि घरको जग्गाहरू छ भनेर त्यो तुलना हुन्छ नि, घमण्ड, जग्गाको आधारमा घमण्ड हुने होइन। त्यसपछि गएर फेरि मेरो त घर पनि यति करोडको, बेडहरू यति करोडको, कार्पेटहरू यति लाखको होइन, यो खालको जुन भावना हुन्छ, धन सम्पत्तिप्रतिको जुन घमण्ड हुन्छ, अभिमान हुन्छ, यो खालको अभिमानले हामी मान्छेहरूलाई चाहिँ ज्ञान उत्पन्न गर्नु दिँदैन भन्छ। यो अभिमानले, यो खालको घमण्डले। त्यो कारणले गर्दा छैटौँ शीलमा के भनेको छ भन्दा ठितेन छेतो मिजा ठितेन भनेको चाहिँ बस्ने आसन र सुत्ने आसन चाहिँ अब एउटा त एक हातभन्दा अग्लो युज नगर्ने, ठुलो आसनमा बस्यो भने म ठुलो हो भन्ने घमण्ड उत्पन्न हुन्छ, त्यो ठुलो आसन युज नगर्ने, अग्लो आसन नगर्ने। अनि एउटा चाहिँ बहुमूल्य, अब यो कुनै पहिला पहिला अहिले पनि छ चाँदीको यो भुइँचेनहरू प्योर चाँदीको हुन्छ, सुनको पनि हुन्छ। अनि यस्तो राम्रो राम्रो बहुमूल्य सानो भए पनि करोडौँ पर्ने आसनमा ठक्क बस्यो भने अरू तुलना गर्छ है, फल्ना त यो त जाबो 200-300को कार्पेटमा बसेर म त लाखौँ पर्ने यहाँ आसनमा छु भने यो खालको धन सम्पत्तिप्रतिको जुन एउटा अभिमान जुन हुन्छ नि, त्यसले गर्दा धर्ममा पुरा बाधा हुन्छ, अभ्यासमा ठुलो बाधा हुन्छ, मन चाहिँ कस्तो ढुङ्गा जस्तो हुन्छ अरे क्या, त्यसमा ज्ञानको जुन अमृत हुन्छ नि कहिल्यै पस्दैन। त्यो कारणले गर्दा छैटौँ शीलमा हामीले त्याग्नुपर्ने के हो त भन्दाखेरि अग्लो र बहुमूल्य आसन त्याग्नुपर्छ अरे छैटौँ शीलमा। अनि सातौँ शीलमा धेसिङ दुईमा इम्बेसे भनेको छ, अकाल भोजन त्याग्नुपर्छ। किनभने हामीलाई हाम्रो शरीरलाई धान्नको लागि नि 24 घन्टामा एक पटक मात्र खाएको भोजनले पर्याप्त पुग्छ भनेको छ। 24 घन्टामा एक पटक मात्र हजुरले राम्रो भोजन गर्नुभयो भने आफ्नो शरीरले चाहिने जति पनि छ हामीलाई चाहिन्छ ऊर्जा, त्यसबाट प्राप्त हुन्छ भनेको छ। अनि त्यो पनि स्थूल वस्तुहरू, जस्तै मानिलिउँ हामीले स्याउहरू खान्छौँ, भातहरू खान्छौँ, अरू सब्जीहरू खान्छौँ नि, त्यो खानेकुरा चाहिँ जतिखेर हाम्रो शरीरलाई चाहिँ सही ढङ्गको दिनको सबैभन्दा पाचन प्रक्रिया एकदम एक्टिभ हुने बेलाको शरीर जुन हुन्छ नि, त्यो चाहिँ 11 देखि 12 बजे बिचमा मान्छ। त्यो बेलामा खायो भने छिटो राम्रोसँगले टाइममा पचाउन सक्छ। बेलुकातिर चाहिँ अब हामी खाएर सुत्ने बेलामा खायो भने त्यो पाचन हुँदैन, त्यो पच्दैन, बुझ्नु भएन। त्यस कारणले गर्दा ध्यान पनि लाग्दैन, धेरै खाएको छ भने ध्यान पनि हुँदैन। त्यस कारणले गर्दा त्यसलाई भन्छ अकाल भोजन। 11 देखि 12 बजीसम्म चपाउने कुरा खाने, त्यो पनि श्वेत भोजन खाने, त्यहाँ साग सब्जीहरू खाने, मासु मांसहरू केही हत्या गरेको हिंसक भोजन ग्रहण नगर्ने, त्यति मात्रै गर्ने, अरू सबै त्याग्नुपर्ने हुन्छ। त्यसबाहेक चाहिँ हामीले पिउने पानीहरू खाने, दुधहरू खाने, मिश्री काँडाहरू खाने, त्यसले चाहिँ एनर्जी डेभलप गर्छ, तर त्यो शरीरलाई आलस्य पनि बनाउँदैन, नचाहिने जुन एनर्जी पनि दिँदैन, त्यस्तो हुन्छ। अनि न्युनेमा चाहिँ एक छाक मात्र खानुपर्ने हुन्छ, 11 देखि 12 बजीभित्रमा। उठ्दै खानु हुँदैन, हिँड्दै खानु हुँदैन, बोल्दै खानु हुँदैन। खाँदाखेरि पनि त्यसको नियम छ होइन, खानालाई के सम्झिने त भनेर त्यो नियम छ। त्यो नियम, त्यो प्रार्थना प्रक्रियाहरू पुरा गरेर खाने, त्यसपछि चाहिँ छ्याम्बु राखेपछि त्यसलाई क्लोज गर्ने। भोलिपल्ट चाहिँ त्यहाँबाट हजुरको ठ्याक्कै अब कति 48 घन्टासम्म केही खानु हुँदैन होइन। त्यस 48 घन्टा भन्नाले यता 24 घन्टा अनि यता यो के भन्छ 12 घन्टा, 36 घन्टा चाहिँ बोल्नु खानु केही हुँदैन। शरीरले एकदम खुला राख्नुपर्छ, हल्का। त्यसको चाहिँ थुप्रै फाइदाहरू छन्, पछि पनि हजुरहरूले बुझ्नुहुन्छ। स्वास्थ्यलाई पनि राम्रो हुन्छ। यो चाहिँ सातौँ नम्बरमा देशिन दुई छ। अनि आठौँ नम्बरको नियम भनेको एउटै नियम हो, तर यसमा थुप्रो नियमहरू राखेका छन् जो चाहिँ गृहस्थीहरूको लागि एकदमै इम्पोर्टेन्ट छ। मनलाई काबु गर्नको लागि, मनलाई वशमा राख्नको लागि राम्रो छ। आठौँ नियममा चाहिँ ढिदङ ठेउवा घेन्दङ नि घर त लुसो पाउँदैछ भनेर चाहिँ हरू भनेर भनेको छ। पाँचवटा प्रत्यक्ष, त्यसपछि हरू भनेको छ। ढी भनेको के हो त? ढी भनेको अत्तर बास्ना, हामी पर्फ्युम लाउँछौँ नि, पर्फ्युम न्युने बस्दाखेरि पर्फ्युम लाउनु हुँदैन, पर्फ्युम लाउने त्यो ढी, अनि त्यसपछि पाउडरहरू भयो, लिपस्टिकहरू भयो, काजलहरू भयो, यस्तो कुरा चाहिँ हामीले यो न्युनेको बेलामा लाउनु हुँदैन, त्यसलाई ढीको अन्तर्गतमा आउँछ। ठेङ्वा भनेको यो गन्ने माला बाहेक होइन, गन्ने माला बाहेक अरू मालाहरू लाउनु हुँदैन। गेन भनेको गहना, त्यसपछिको गहना भनेको अब कानमा, घाँटीमा, हातमा, खुट्टातिर हामी लाउँछौँ नि, त्योहरू लाउनु। डिदन ठाउँमा गेन घर त उल्लुसोप भनेको छ। त्यसपछि हामी हिँड्दाखेरि पनि जिउ लचक लचक बनाउँदै एउटा सङ्गीतको तालमा हिँड्ने होइन, म्युजिकको तालमा हिँड्ने, अनि लु भनेको चाहिँ मुखबाट गाउने फिल्मको गानाहरू अनि विभिन्न अब सङ्गीत कुराहरू हुन्छ नि, त्यो गीतहरू गाउने, गुनगुनाउँदै त्योहरू सबै त्याग्छु। हरू भने चाहिँ लौकिक जति पनि धर्महरू छन् जसले मनमा उत्तेजना, अज्ञानता, रिस र क्लेशहरू उत्पन्न गर्छ, ती सबै कुरा म त्याग्दछु भनेर आठौँ शीलमा चाहिँ राखिदिएको छ। त्यो कारणले गर्दा हजुरहरूले एकदम सक्नुभयो भने न्युने वस्त्र चाहिँ सेतो वस्त्रमा बस्ने, रातो सेन ओढ्ने। सेतो वस्त्र चेरेसीको प्रतीक हो, किनकि हाम्रो शरीर सबै अनि ज्योतिर्मय सम्झिराख्नु पर्ने भएकोले गर्दा, अभ्यास त्यही मात्रै गर्नुपर्ने भएकोले गर्दा अनि सेतो वस्त्र अनि रातो चाहिँ होपामेको प्रतीक हो, ज्ञानको प्रतीक हो। त्यसै लाएर बस्नुभयो भने अभ्यासहरू एकदम प्रबल हुँदै जान्छ। त्यसो हुँदा भोलि हजुरहरू चाँडै नै उठ्नुपर्ने हुन्छ। आजलाई यति नै गर्नु पर्ला, 9 बजिसकेछ, फेरि कति थाक्नु भएको होला है, के गर्नु पर्ला। 5 मिनट चाहिँ प्रश्न उत्तर गरौँ न त।